गजब अनि अनौठो चिज रहेछ। संसारमा यसको परिभाषा मानिस अनुसार फरक हुन्छ। मेरो परिभाषा बेग्लै छ अनि तपाईँ मलाई सुन्नुहुने सबैको बेग्लै छ। के अचम्मको चिज है माया, के जादु रहेछ यसमा। यो बिना मान्छे किन बाँच्नै नसक्ने अवस्थामा पुग्छ? मान्छेलाई किन छटपटी हुन्छ? किन सास नै रोकिए जस्तो हुन्छ? कोही चिन्दै नचिनेको मान्छे एक्कासी आफ्नो हुने अनि रगतको नाताले आफ्नो भएको चाहिँ पराई हुने, अचम्म है। भने नि मायाको व्याख्या हजार मुख भएको शेष नागले पनि गर्न नसक्लान्। म जाब एउटा कथावाचकले के गरौँला र? तर मेरो सानो प्रयास छ। आज मैले एउटा अनौठो मायाको अडियो नोभल वाचन गर्दैछु। सरू भर्खर 26 लागेकी छ। 26 त कति नै उमेर हो र है। धेरै कुरा अझै थाहा नै हुँदैन मान्छेलाई। त्यसमाथि विकट गाउँमा बस्ने सरू, पूर्वी पाँचथरतिरकी सरू, बजार होइन धेरै माथि। उसलाई आफ्नो घरबाट बाटो मात्र पुग्नको लागि 4 घन्टा हिँड्न पर्छ। सरूले भर्खर टिकटक खोलेकी थिए। बिचरा, उसलाई के थाहा। उसले टिकटक खोल्दा खोल्दै थाहा पाउँदा नपाउँदै टिकटक बन्द पनि भयो। सरूको विवाह भएको 3 वर्ष भयो। श्रीमान उसँग बस्दैनन्, विदेश छन्। उसका गाउँका सबै साथीहरूको लैलैमा लागेर तल्लो बाटो हुँदै अमेरिका पुगेको 2 वर्ष 8 महिना भएछ। त्यसको मतलब सरूले बिहे गरेपछि आफ्नो श्रीमान मनकाजीसँग सँगै समय बिताएको जम्मा 3 महिना 14 दिन। बाँकी 16 दिन त विदेश जानु अघि काठमाडौँ गएर बसेको थियो। सरूका ससुरा छन्, धनी माइला भन्छन् उसलाई गाउँमा। नामकै भए पनि धनी छन् उनी, दामले धनी हुन सकेनन्। तमाखु धेरै खाने भएर उनी फोक्सोको साह्रै बिरामी भएर ढलेको पनि महिनो भयो। धेरै धामी डाक्टर सबै गए। अब उनी आफै जान छोडिसके। काल आए त्यसै मरिन्छ भन्दै आँगनको खाटमा पल्टिने काम छ उनको। धेरै हिँडडुल गर्न सक्दैनन्। घर मनकाजीकै कमाइले चलेको छ। मनकाजीले सरूलाई माघ 1 गतेको मेलामा देखेको थियो पहिलो पटक। अग्ली अनि गौँ गोरी सरू, गाला स्याउ जस्ता अनि हाँस्दा 32 दन्त देखिने, कसको पो मन नजित्ला र। मनकाजी त्यही बेला लट्ठ भएको थियो। त्यही दिन उसले सरूसँग कुरा गर्न पनि खोजेको थियो, तर सरू भने लजाएर बोलेकी थिइन। मनकाजी पनि यत्तिकै कहाँ जान दिन्थ्यो र। दिन रात सरूको पछि लागेर उसको मन जितेको थियो। जस्तै नाम त्यस्तै काम गरेको थियो मनकाजीले। विदेश जानु अघि बाउले भनेका थिए, एउटा नाति नातिना त बनाएर जा भनेर। तर मनकाजीले म उतै गएर बुढीलाई बोलाउँछु अनि छोराछोरी पनि उतै जन्माएर अमेरिकन बनाउनुपर्छ भनेको थियो। 3 वर्ष भयो, ऊ आउने अत्तो पत्तो छैन। आओस् पनि कसरी? उसको कागजी झमेला अहिलेसम्म चलिरहेको छ अमेरिकामा। सरूले आफ्नो मन बुझाउने भनेको भाइबर अनि फेसबुकको भिडियो कलबाट हो। उसले चाहन्छे आफ्नो बुढो उसको नजिक होस्, उसको अङ्गालोमा बाँधिन पाऊँ भनेर, उसँग हाँस्न पाऊँ, घुम्न पाऊँ, धेरै समय बिताउन पाऊँ। तर दैवलाई त्यो मन्जुर थिएन। गरिब हुनुको पनि आफ्नै पीडा छ। सायद गरिबहरूको मायाको परीक्षा भगवानले यसरी नै लिन्छन् होला। कहिलेकाहीँ सरू रुन्छे बुढासँग, तपाईँ आउनु, बरु यहीँ कुटो कोदालो गरौँला, नभए अलिकति भएको खेती बेचेर सहरमा गएर चिया दोकान खोलेर पनि गुजारा गरौँला। तर यसरी टाढा बस्न सक्दिनँ म। मनकाजीले भन्छ, सरू तिमी त्यस्तो नभन, म कमजोर हुन्छु। विदेशीहरू सधैँ कहाँ विदेशी रहन्छन् र, आउँछन् नि घर वापस। अनि म तिम्रै लागि त यत्रो दुःख गरिरहेको छु। केही समय मलाई दुःख गर्न देऊ न, अनि त्यसपछि त तिमीले कहिले दुःख गर्न पर्दैन। सरूले रुँदै जवाफ दिन्छे, बुढासँग हुँदा पो म सुखी हुन्छु अनि खुसी हुन्छु। बुढा बिनाको सम्पत्तिको म एक्लैले के गर्नु? मनकाजीले बुझेको छ सरूको पीडा। उसको पनि पीडा त्यही नै त हो। आफ्नो त्यस्तो प्राणभन्दा प्यारी श्रीमतीबाट टाढा हुन उसलाई कहाँ मन छ र? तर ऊ सुख दिन चाहन्छ। सरूको हातको ठेला उसलाई झलझली याद छ। ऊ सरूलाई दुखी देख्न सक्दैन। मनकाजीले जस्तो माया सरूलाई सायद नै यो संसारमा कसैले गर्छ होला।
ऊ बेला पहिलो पटक देख्दादेखि सरुलाई बिहे गर्ने दिनसम्म कुनै एक दिन थिएन होला उसले सरुको एक झलक नदेखेको। सरुको एक झल्को नदेखी उसले खाना पनि खाँदैन थियो। त्यस्तो माया गर्छ मनकाजीले। ऊ आफ्नो काममा पनि सधैँ सरुलाई अमेरिका लिएर आउँछु अनि हामी यहीँ सुखी भएर बस्छौँ भनी मनमा नै सपना देख्ने गर्छ। सरू आज थाकेकी छ, घाम चर्को छ। घाँस काट्न जाँदा लडिक्याएर खुट्टामा ठेस पनि लागेको छ। सरुको देवर मनकाजीको एउटा मात्र भाइ भीमकाजी आज मात्र घर आइपुगेको छ। ऊ लाहुर जान धरानमा ट्रेनिङ गर्दै तयार हुँदैछ। भाउजूको खुट्टाबाट रगत बगेको देखेर उसले पहिला भित्र गई बेसारको लेपन बनाएर ल्याएर रगत आएको ठाउँमा लगाएर एउटा कपडाले बाँधिदिन्छ। ए बाबु, कति बेला आउनुभयो? अनुहार खुसी बनाएर सोध्छे सरुले। भर्खर भाउजू, आएर बस्न मात्र लागेको। अनि कहाँ लड्नुभयो भाउजू? भीमकाजीले सोध्छ। त्यहीँ खै के सोचेर हिँड्दै थिए, ठ्याक्कै ढुङ्गामा लागे जस्तो छ। हेर्दा पनि हेरिन, रिस मात्र उठ्यो ढुङ्गामाथि। भीमकाजी हाँस्छ। के गर्नु भाउजू, ढुङ्गो बोल्दैन, नत्र त पिट्दिन हुन्थ्यो नि। सरू पनि हाँस्छे। भीमकाजीले बुवालाई ढोक गर्छ। लाउरे भएर आइस कि चाउरे नै छस् हौ कान्छा? धनकाजीले व्यङ्ग्य गर्दै मुस्कुराएर सोध्छन्। अहिलेसम्म चाउरे छु बाउ, समय आउला नि। त्यति भनेर बाउलाई ल्याइदिएको औषधि त्यही खाटमा राखिदिन्छ। बेलुकी सरुले खाना बनाएर पस्किन्छन्। बुवालाई बाहिर नै लगिदिन्छन्। पिर्का ओछ्याएर बसेको छ भीम। सरुको मुहारमा आज बेसी नै मुस्कान छ। सायद बोल्ने साथी घर आयो भनेर होला कि। भीम त्यही 24 वर्षको छ। त्यति फरक छैन देवर भाउजूको उमेरमा। दाजुको खबर के छ भाउजू? म त उता ट्रेनिङले फुर्सद पाइनँ बोल्न। दाजुको ठिकै छ, काम र कोठा त हो उहाँको। तपाईँलाई सोध्नुहुन्छ सधैँ, सोधिराख्नुपर्ने खालकै छु नि त म, है भाउजू? आफ्नो तारिफ आफै गर्दै बोल्छ भीम। हो नि बाबु, तपाईँ जस्तो भाइ त कसले पो पाउँछ र? अनि मनकाजी जस्तो दाई कसले पाउँछ र? ऊ जस्तो त झन् कोही नै हुन्न नि। त्यो रात खाना खाई आकाशमुनि बसेर तारा हेर्दै देवर भाउजू धेरै बेर कुरा गरे। मनका कुरा, दुःख सुखका कुरा, घरका कुरा। राति मनकाजीले कल गर्यो, भिडियो कल। भिडियो कलमै माया गरौँ भनेर जिद्दी पनि गर्यो। सरुले मानिन। देवर बाबु पल्लो कोठामा हुनुहुन्छ, अनि के सधैँ भिडियोबाट माया गर्ने, भेटेर माया नगर्ने भनेर व्यङ्ग्य पनि गर्छे सरुले। उसको त्यो सानो व्यङ्ग्यमा उसको ठूलो पीडा लुकेको प्रष्ट छ। उसको शरीर अनि उसको रग रगले खोजेको त्यो स्पर्श अनि त्यो माया भिडियो कलबाट कहाँ पुरा हुन सक्थ्यो र? हरेक मानव शरीरले त्यो एउटा स्पर्श चाहन्छ, शारीरिक सुख, आफ्नो पति पत्नी अनि जीवन साथीबाट। त्यसबाट सरू वञ्चित भएको 3 वर्ष त भइसक्यो। उसको कुण्ठा मनकाजीले कसरी बुझोस्? नारी जातिले खुलेर त्यस्तो कुरा गर्नु भनेको समाजबाट तिरस्कृत अनि बहिष्कार हुनु सरह हो। आज सरू अलि ढिला उठी। 8 बजेको थियो सायद। खुट्टाको चोटको दुखाइले अलिक बेर नै सुती आज। उठेर भान्सामा गएर चिया बनाएर बुवालाई लग्दी अनि देवरलाई दिन कोठामै गई। भीम कोठामा थिएन। बाहिर गई, फेरि देखिन। घर पछाडि बाल्टिनको आवाज आयो। पछाडि गई। उसले देखी भीम काजी नुहाइरहेको थियो। कस्तो सुगठित शरीर, अहिलेको भाषामा भन्नुपर्दा झन्डै 6 प्याक आएको, छरितो गोरो बटारिएका पाखुरा। सरुको हातबाट झन्डै चियाको गिलास खसेन। सरुलाई के गरौँ गरौँ भयो। चिया वापस लिएर भान्सामा गई। उसले भान्साको सानो प्वालबाट च्याएर पनि हेरी। सरुको शरीरमा कामदेवको प्रवेश भएको प्रष्ट थियो। उसका कुण्ठाहरू हर्मोन्सको रूपमा बाहिर आउन थालेका थिए। तर उसले आँखा चिम्मा गरी अनि आफूलाई सम्हाली। नुहाइसकेर लुगा लगाएर भीम आयो अनि सरुले चिया तताएर लगेर दिई। खाना खाइसकेर सरू खेतीतिर लागि। ऊ आलु छर्नको लागि खेत खन्दै थिए। भीम पनि त्यहीँ आइपुग्यो। छोरी मान्छेले यस्तो काम गरेको देख्दा अनौठो लाग्दो रहेछ बाउजू। काम त काम हो बाबु, नगरी भएन। सरू खन्दै बोलिरहेकी थिए। खै ल्याउनु, म गर्छु। सरुको हातबाट कोदालो लिएर खन्न थाल्छ भीम। खन्दा उसका पाखुरा झन कसिएका छन्। 2 दिनको पाहुना हो घरमा तपाईँ, तपाईँ गएपछि फेरि मैले नै गर्नुपर्छ, खै दिनु भन्छ सरुले। म अलिक बस्छु भाउजू, 3-4 महिना नै बस्ने गरी आएको छु। सरुको मन भित्रभित्रै खुसी हुन थाल्छ। खन्ने काम सकियो। शनिबारको बजार भर्न देवर भाउजू बजारतिर लाग्छन्। बजारमा सरुले एउटा भेस्ट किन्छे। बाटोमा आउँदा उसले झोलाबाट भेस्ट निकालेर भीमलाई दिन्छे। ल भाउजू, किन नि, मलाई चाहिएकै थिएन। तपाईँको जस्तो कसिलो शरीर भएको मान्छेले यो गर्मीमा सर्ट लाएर हिँडेको राम्रो देख्दैन के? यो भेस्ट लाउनु। भाउजूको कुरा काट्न सक्दैन भीमले, भेस्ट लगाउँछ। हेर्नु त, फिल्मको हिरोभन्दा कम हुनुहुन्न है तपाईँ। हिरो त दाजु हो नि भाउजू, दाजुको अगाडि त म केही होइन। देवर भाउजू कुरा गर्दै गर्दै जिस्किँदै घर पुग्छन्। दिन बित्दै जाँदा सरुको मनमा एउटा आशा पलाएको छ। उसलाई थाहा छैन यो सही हो या गलत, तर पलाएको छ। उसको शरीरले 3 वर्षदेखि मागिरहेको कुरा आज उसले आफ्नो सामु देखेको भान भएको छ उसलाई। त्यो पलमा उसले आफू विवाहित हुँ भन्ने भुलेकी छे या स्पर्शको कुण्ठाको चाहतले त्यो कुरा उसको बीचमा तगारो बनेको छ, उसलाई नै थाहा छैन। औँसीको रात थियो त्यो दिन। सरुले नयाँ चुरा लिएर आएकी छ। लाउन खोज्छे तर हातबाट पसिरहेको छैन। उसलाई त्यो हरियो चुरा असाध्यै मन परेको छ। भीम काजीको ढोका ढकढकाउँछे। भीमले ढोका खोल्छ। सुत्नुभयो भनेर सोध्छे। छैन, त्यही आर्मी सेलेक्सनको कुरा युट्युबमा हेरिरहेको थिएँ। टावर छैन, बेला बेलामा मात्र डाटा टिप्छ, अनि आउनु न भनेर अप्ठ्यारो मानी मानी भित्रै बोलाउँछ भीमले। हेर्नु न बाबु, यो चुरा कस्तो जब्बरे, पस्दै पस्दैन हातमा, सघाइदिनु न भनेर सरुले भन्छे। भीमले भाउजूको हात आफ्नो हातमा राखेर चुरा बिस्तारै बिस्तारै गरेर हातमा हालिदिन्छ। हरेक पटक भीमको हातको स्पर्श सरुको हातले महसुस गर्दा उसको जिउमा काँडा उम्रिएको छ। भीमले सबै चुरा लाउँदा लाउँदै सरुलाई सही नसक्नु भएको छ। त्यही बेला भीमको देब्रे गालामा किस गरेर उसलाई अङ्गालो हाल्न पुग्छे सरुले। भीमले सरुलाई ठेलेर पर पुर्याइदिन्छ। दुवैजना केही बोल्न सक्दैनन्। सरू अक्क न बक्क भएकी छे। के गर्नुभएको भाउजू, पागल हुनुभयो? सरू यो सुनेर झनै स्तब्ध हुन्छ। ऊ केही बोल्न सकेकी छैन। त्यहाँबाट जुरुक्क उठेर केही नबोली आफ्नो कोठामा जान्छे। अर्को दिन बिहान दुवै देवर भाउजूको लागि तनावपूर्ण छ। कसले के बोल्ने अनि के भन्ने। सरुले चिया ल्याइदिन्छे। भीम केही बोलेको छैन। दिउँसो सरू खेतमाथिको सिसौको रुखमुनि बसेकी छे, हँसियाले माटो चलाउँदै। भीम त्यहीँ आइपुग्छ। दुवैजना बोलेका छैनन्। एक्कासी सरुका आँखाबाट बरर आँसु झर्छन्। भीमलाई नराम्रो लाग्छ। किन रुनु भएको भाउजू? म आफ्नो जिन्दगी अनि परिस्थितिसँग रोएकी। अर्को जुनीमा मलाई केटी नबनाइदिनु भनेर भगवानसँग मनमा नै प्रार्थना गरेकी। बनाइदिइहाल्नु भयो भने पनि विदेश गएको बुढाको श्रीमती नबनाइदिनु। सरुले रुँदै यसो भन्छे। यो सुनेर भीम केही बोल्न सक्दैन। कुण्ठा भन्ने शब्द छ नि बाबु, यो कुराको व्याख्या गहिरो छ। गरौँ त के गरौँ भन्नु न। 3 वर्ष भएन, अब अरू कति? हाम्रो यो शरीरको चाहना हुँदैन। आफ्नो चाहना मारेर बाँच्दा मान्छे भित्रभित्रै गुम्सिएर नकारात्मक हुन्छ। म पनि त्यही बाटोमा लाग्दैछु बाबु। भिडियो कलमा भिडियो सेक्स गरेर हुन्छ र बाबु? के बोल्नु भएको भाउजू तपाईँले? हो, यही कुरा बाबु, यही कुरा। म त गाउँकी केटी, सोझी हुनुपर्ने होइन सबैको लागि। अनि मेरो मनभित्र के बितिरहेको छ, मलाई के चाहिएको छ, त्यो बुझ्ने कसले भन्नु त? त्यो दिन खेतबाट भीम केही नबोली घरतिर गयो। सरू त्यहीँ बसेर रोइरहन्छे। बेलुकी भीमले खाना खाएर सुत्छ। सरुले खाना खाँदिन। मनकाजीसँग भिडियो कलमा खुबै रुन्छे। मनकाजीले के भयो सरू भनेर सोध्छ। सरुले के भन्न सकोस् र? भन्यो भने विदेशमा भएको बुढाले के सोध्छ? तपाईँलाई मिस गरेर रोएको भनेर कुरा टार्छे। हुन त उसले कुरा टारे पनि सत्यता त्यही नै त थियो। उसले साँच्चै नै त आफ्नो बुढालाई मिस गरिरहेकी छ। उसलाई मनकाजी आफ्नो अगाडि चाहिएको छ। मनकाजीको माया चाहिएको छ।
त्यसपछिका केही दिनबाट भीमकाजी बिहानदेखि घरबाट निस्केर झन्डै साँझतिर मात्र घर आउन थाल्छ। सरुले उसलाई सोध्दिनथे। भीमले त्यस्तो गरेको देखेर उसलाई रिस उठ्थ्यो, तर हक जताउन अप्ठ्यारो मान्थे त्यो दिनको त्यो काण्ड भएपछि। एक दिन अति नै भएपछि सरुले बेलुकाको खानामा भीमलाई सोध्छे, तपाईँ मबाट भाग्नलाई यो सब नाटक गर्नुभएको? सिधै भनिदिनु न मुखमा, बरु म गइदिन्छु घरबाट दिनभर बाहिर। भाउजू के भन्नुभएको? त्यस्तो केही पनि होइन, साथी भेट्न गइरहेको हो कि म सधैँ। मेरो साथी सहरबाट आएको छ अनि उसको घर बजारमै छ, जान आउनमै दिन जान्छ। अनि को साथी भनेर सोद्धा भीमले भन्न आनाकानी गर्छ। अर्को दिन भीमकै पछि पछि लागेर सरू पनि बजार नै जान्छे, भीमले थाहै नपाई। बजारमा भीम उसकी नयाँ प्रेमिका सुनितासँग जिस्किएर मस्किरहेको छ। उनीहरू चलिरहेका छन्। सुनिताले भीमको गालामा किस पनि गर्छे। भीमले अँगालो मार्छ। यो सबै सरुका आँखाले प्रष्ट देखिरहेका छन्। बेलुका घरमा सरुले खाना पस्किँदा पनि थाल बटुका डाडु पुन्यु सबै थर्काइरहेकी छ। उसको नाक मुखमा रिस प्रष्ट देखिन्छ। भीम छक्क पर्छ। भाउजूलाई के भएछ भनेर ऊ सोच्न बाध्य हुन्छ। भाउजू, आज तरकारीमा झोल अलि पातलो भएको हो? भीमले सोध्छ। बाक्लो चाहिए आफै पकाएर खानु नि त। ठुस्किएर त्यहाँबाट उठेर आफ्नो कोठामा जान्छ सरू। रातभर भीम सोचमा पर्छ। त्यस्तो राम्रो व्यवहार गर्ने भाउजू अचानक यस्तो छुच्ची कसरी भइन्? बिहान पनि चियामा दुध नहाली कालो चिया बनाएर दिन्छन्। चिया त आज फिक्का भएछ त भनेर सोध्छ। दुध ल्याउने ठाउँको गाईले दुध दिन छोड्यो रे। अब यही कालो चिया खाने बानी गर्नु। कालो चिया खाने मन नभए तीन पानी खानु बिहान बिहानै। भाउजूको त्यो रवैया देखेर भीम अब चाहिँ अचम्मित नै हुन्छ। बेलुका के भयो भाउजू भनेर सोध्छ। अगिनमा आगोको भुङ्ग्रो मिलाउँदै दाउरा हाल्दै फुक्दैछ सरू। देवरको प्रश्नको जवाफ दिएकी छैन। भन्नु न, के भयो? मबाट गल्ती भयो? भीमलाई आफ्नो भाउजूको त्यो व्यवहार असह्य भएको छ। भन्नु न भाउजू, मैले केही गल्ती गरेको भए तपाईँ र दाईसँग माफी माग्छु बरु। मन परेन मलाई त्यो केटी। सरुको मुखबाट निस्किएका वाक्य। को केटी? भीमले सोधिहाल्छ अनि एकछिन सोचेर भन्छ, ए सुनिता, अनि हाँस्छ। अँ त्यही, मन परेन मलाई, तपाईँको लागि राम्रो हुँदैन त्यो, घर गरी खान सक्दिनँ त्यसले। भीम हाँस्छ। भाउजू, तपाईँले सुनितालाई राम्ररी चिन्नु नै त भएको छैन। ऊ कस्तो असल मान्छे छ, बुझ्ने मान्छे छ। सरुले जवाफ दिन्छे, असल नअसल मलाई सबै थाहा छ। त्यो दानेकी छोरी हो। त्यसको त पहिला पनि एउटा केटो थियो, त्यसले नै छोडेकी हो त्यो केटोलाई, अनि तपाईँलाई फसाएकी मात्र हो लाउरेनी भएर बाहिर जानको लागि। अरे भाउजू, उसको पहिलाको कुरा थियो नि त त्यो, पास्ट त सबैको हुन्छ नि। त्यो केटाले दुःख दिन्थ्यो उसलाई, उसले छोडी, राम्रो गरी त। त्यस्तो हात हाल्ने मान्छेसँग को बस्छ भन्नु त? मायाको पट्टी लगाएर अन्धो बनाएकी छ त्यसले तपाईँलाई। रिसाएर उठेर सरू त्यहाँबाट बाहिर जान्छे। शनिबारको दिन थियो। बजार आज अलिक बाक्लो छ। सरुले आफ्नो सामानहरू किनेर झोलामा हालेर घरको बाटो लाग्दैछ। उसले बाटोको पसल नजिकै सुनितालाई देख्छे। सुनिता भनेर आवाज दिन्छे। सुनिताले नचिनेको आवाजले आफ्नो नाम बोलाएको सुनेर मलाई भनेर प्रश्न गर्छे। अँ भनेर सरुले आफूतिर आउन भन्छे। उसले आफू भीमकाजीको भाउजू भनेपछि सुनिता अति खुसी भएर अति राम्रोसँग सम्बोधन गरेर, दिदी घर जाम न, यही नजिकै छ भन्छे। घर होइन, एकछिन त्यहाँ चौतारामा कुरा गर्न मिल्छ भनेर चौतारामा बस्छन् दुवैजना। सरुले सुनितालाई निहालेर तलदेखि माथिसम्म मजाले हेर्छे। सुनिता मन्द मन्द मुस्कानमा छे। ऊ आफ्नो केटोको भाउजू देखेर हर्षित छे। यस्तो गरिब केटा, तिमी यस्तो धनीकी छोरी, के को लागि यो सबै? सरुको अचानकको प्रश्नले सुनितालाई एकछिन त के जवाफ दिउँ हुन्छ। के को लागि भन्ने नै हुन्न दिदी, मन पर्यो, माया बस्यो। धरानमा नजिकै छौँ नि हामी, उहीँदेखिको चिन्जान हो। ऊ असल छ, राम्रो मान्छे छ, केटी मान्छेलाई अति साधार गर्छ।
त्यस्तो मान्छे पाउँदा के गरिब के धनी कसले हेर्छ र? सुनिताले मुस्कुराउँदै जवाफ दिन्छे। के गरेर बस्छौ तिमी त्यस्तो डाँडामा? तिमीलाई त हाम्रो घर कहाँ छ र कस्तो ठाउँमा छ सम्म थाहा छैन है। जस्तो जे भए पनि के भएर दिदी, मेरो चाहिँ कुन सा महल छ र? सबैको घरमा छानो हुन्छ, मेरो पनि त्यस्तै हो। जस्तो ठाउँमा होस् मिलेर बस्छु। त्यसपछि ऊ लाहोर जान्छ अनि म उतै उसँग गइहाल्छु नि। सरू हाँस्छे व्यङ्ग्यात्मक तरिकाले। उह, साँचो कुरा त ओकल्ले होइन, लाहुरे नि हुन पर्यो होइन तिमीलाई? उसको घर होइन, उसको भविष्यमा दाउ लगाएको तिमीले कसरी फसायो भन त? अलिकति लाज लाग्दैन है त्यस्तो सोझो मान्छेलाई लाहुरेको लोभमा फसाउन? सुनिता न्याउरो हुन्छ। उसले विश्वास गर्न सक्दिन सरूको मुखबाट निस्किएका कुराहरू। थपक्क छोडिदेऊ उसलाई, मेरो सोझो देवरको सोझोपनको फाइदा उठाउन दिन्न म। म छु उसको, बुझ्यौ? त्यति भनेर सरू त्यहाँबाट उठेर घरतर्फ लाग्छे। सुनिता त्यही चौताराको फलैचामा बसेर रोइरहन्छे। गर्मी सकिएर अलिअलि जाडोको चिसो सिरेटोले हान्न थालेको छ पाँचथरमा। हरियाली पनि छाउन थालेको छ। सबै कुरा हरियो हुँदा आँखालाई पनि शीतल हुने। जाडोमा बिहानै दुध भएको चिया लगेर दिन्छे सरूले भीमलाई। भीम खुसी हुन्छ। दुध ल्याउनेवालाको गाईले फेरि दुध दिन थालेको हो भाउजू? भीमले सोध्छ। नयाँ ल्याएको रे, मुस्कुराउँछ सरू। सबैजना नयाँ ल्याउनको लागि डराउँदैनन् नि त बाबु। भाउजूको कुराको तात्पर्य बुझ्छ भीमकाजीले। खानामा के बनाऊ भनेर सोध्दै गर्दा भीमले आज म सुनिताकोमै खान्छु भनेर तयार भएर निस्किन थाल्छ। कुन खाले मोहनी लगाए हौ त्यसले भन्दै कराउँछ सरूले। मोहनी त मैले लगाएको भाउजू, उसले होइन, कराउँदै हाँस्दै बाटो लाग्छ भीम। खेतको काम काज सबै सकेर चुलोमा आगो बाल्न लाग्दैछ सरू। भीम ठ्याक्कै घरमा आइपुग्छ। ऊ आज अरू दिन जस्तो छैन। उसको जिउ हल्लिएको छ, अनुहार रातो पिरो भएको छ, उसको मुखबाट अलिकति रक्सी गनाएको जस्तो छ। ऊ भाउजूको अगाडि गएर ठिङ्ग उभिन्छ। सरू आफ्नो अगाडि ठिङ्ग्रिङ्ग उभिएको भीमलाई हेर्छे। बस्नु न, थाक्नु भएको होला भन्छे। अलिअलि मातेको भीम कराउन थाल्छ। तपाईँलाई कसले के हक र अधिकार दिएको थियो भाउजू? मेरो जिन्दगीमा कुन केटीसँग मैले जिन्दगी बिताउने त्यो निर्णय मैले गर्ने कि तपाईँले? हँ? दुःख र रिसको मिश्रण छ भीमको आवाजमा। तपाईँले जे चाहेको त्यही गरेर छोड्नु भयो होइन आखिरमा? थाहा छ सुनिताले के भनी आज? तिमीलाई फसाएको आरोप लिएर म आफ्नो अनुहार आफैले ऐनामा कसरी हेर्नु भीम? जाऊ तिमी आफ्नो भाउजूले खोज्देको केटीसँग बिहे गर। मैले तिमीलाई आजबाट छुटकारा दिएँ, ब्रेकअप दिएँ। हो, यही भनी सुनिताले। उसले मलाई ब्रेकअप दिई। मैले मेरो मुटुभरि उसले दिएको ब्रेकअपको भारी बोकेर आएको छु भाउजू, बुझ्नुभयो? ब्रेकअपको भारी।